टिओआरलाई दर्ता गर्यो नि, त्यो दोषी हो जस्तो लाग्छ। अब उहाँहरूको बिचमा के कुराकानी भयो त्यो भन्दा भन्दै पनि यताको पक्षले नतिरेको हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो इनसाइड डिटेल्सहरू चाहिँ। तर जो मान्छेले फिल्म दर्ता गरिदियो नि त्यो गर्नै नहुने रहेछ नि त। त्यो सबभन्दा ठुलो गल्ती त त्यहाँ भयो जस्तो लाग्यो क्या मलाई। जसले दर्ता गर्यो त्यहाँ सबभन्दा ठुलो गल्ती भयो।
जसरी सोधिन्छ एकदम नराम्रो लाग्छ कि त्यस्तो प्रश्न चिजहरू चाहिँ त्यसरी सोधिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यो त मलाई एकदम रमाइलो लाग्छ हजुर, एकदमै रमाइलो लाग्छ होइन, किन त्यसको रियल स्टोरी मलाई मात्रै थाहा छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
हजुरको त दोस्रो अनुभव एकदमै उड्नका लागि तयार भएर डबल उड्नका लागि आउनुभएको थियो, कस्तो रह्यो आजको अनुभव?
छिटो छिटै। एकदमै रमाइलो भयो। हामी जुन स्ट्रेसफुल हुन्छ नि त, अब कामहरू भइरहन्छ, यताउति भइरहेको हुन्छ, त्यो यो बिचमा चाहिँ जुन कमेडी जनरा हुन्छ नि, कमेडीले चाहिँ जुन रिल्याक्सनेस ल्याउँछ नि, त्यो चाहिँ म भरपुर भयो कमेडी दरबारमा।
ओके, प्रियंका कार्की, अब योभन्दा अगाडि कमेडी सोको त अब तपाईँ अध्यक्ष भन्ने कि अब त हाँसिसक्नु भएको त्यहाँ बसेर अनुभव त त्यो सुटको अनुभव पनि छ तपाईँसँग, तर आज बढी उड्नेमा तपाईँ पनि पर्नुभयो कि जस्तो लाग्छ, कस्तो रह्यो अनुभव?
होइन, यसो उड्नको लागि कमेडी सोमा आउनु पर्दैन, अहिले सोसियल मिडियाले त्यस्तो त्यस्तो काम गरिदिरहेको हुन्छ होइन। तर it's just part of लाइफको रूपमा लिन सक्नुपर्छ जस्तो लाग्छ। जेन्युनली हाँस उठ्यो भने हाँस्ने हो, हाँस उठेन भने नहाँस्ने हो। म मुन्द्रेमा पनि त्यही गर्थेँ, आज पनि त्यही नै गरेँ जस्तो लाग्छ।
ओके सुलोचन सर, अब हजुरको लागि त एकदमै बिल्कुलै नयाँ पनि होला होइन यो खालको सोमा बस्न? हजुर धेरै धेरै बोल्ने, धेरै खुल्ने मान्छे त होइन, आज कतिको गाह्रो बनायो तपाईँलाई?
छैन, गाह्रो त बनाएन। के बोल्ने भन्ने कुरोमा चाहिँ आइडिया भएन, तर it was good. म त एकदम इन्जोय गरेँ।
अब तिनजनामा सबैभन्दा बढी कमेडी भएको रोस्ट गर्ने चाहिँ को हो आजको सोमा?
आजको हामी सबैजना भएको जस्तो लाग्यो मलाई, त्यस्तो कसैलाई टार्गेटेड थिएन। इनफ्याक्ट विजय गौरी दिदी पनि मुस्किरहनु भएको थियो होइन, अब बेला बेलामा नम्रतालाई पनि गरिरहेको थियो। सो यसमा चाहिँ कसैलाई स्पेसली टार्गेट भन्दा पनि सबैजनाले सबैजनालाई उडाउने खालको सो थियो। सो त्यस्तो कोही कसैको भागमा अलिक बेसी परे जस्तो लागेन मलाई त।
अब योभन्दा जस्तो अब गौरी मल्ल हुनुहुन्छ, अब अर्को सोमा मुन्द्र कमेडी क्लबमा तपाईँलाई देखेको ठाउँ जस्तै मानिन्छ नि दर्शकको लागि होइन, समग्रमा यो सो कस्तो लाग्छ? पहिला हेर्नु भएको छ कि छैन, कतिको हेर्नु भएको छ, कतिको कस्तो लाग्छ तपाईँलाई?
अब प्रायः जस्तो जति पनि कमेडी सोहरू आउँछ प्याटर्न उस्तै उस्तै नै हुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने अब खासै अरू के नै गर्न सकिन्छ र, कन्टेन्टले हँसाउने नै हो, डेलिभर गर्ने नै हो। तर यसको चाहिँ मलाई यो एउटा जुन प्याटर्न छ नि पिओडी गरेर एभ्री विक उहाँहरूको बिचमै भिडन्त गर्नेवाला कन्सेप्ट चाहिँ नयाँ लाग्यो। यो I think कुनै पनि अरू कमेडी सोले गर्नुभएको छैन। सो यो गर्दाखेरि चाहिँ I think participate गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई पनि ऊर्जा पनि मिल्यो नि त, ए मैले जितेँ भने क्यास प्राइज पनि पाउँछु भने त्यो पनि एउटा राम्रो ऊर्जा हो जस्तो लाग्छ। नत्र भने कतिचोटि चाहिँ कति सोमा हाँसै उठ्दैन कि, त्यो content up to the mark नभयो। सो त्यो हौसला दिने खालको एउटा यसरी गिफ्टहरू या केही क्यास प्राइज भयो भने चाहिँ त्यसले हेल्प गर्छ जस्तो लाग्यो मलाई चाहिँ, त्यो देखेँ मैले यो सोमा चाहिँ।
अब फुल एपिसोड त होइन, केही कुर्नुपर्छ केही समय होइन, तर अलिअलि अलिअलि हिन्ट्स दिउँ।
हजुर
अब कता हिँडेको बिजुली बालेर हट भएर वाला पनि अलिअलि आएको छ।
हजुर
अहिलेको तपाईँको गीत दुर्गेश थापा र तपाईँको एकदमै अहिले यतिखेर करोड पुगिसकेको छ होइन, त्यो विषयमा अलिअलि रोस्ट बन्यो।
हजुर हजुर। रोस्ट त भन्दिनँ म त्यसलाई, यदि कसैले त्यो गीतको कुरा गर्छ भने त्यो गीत झन् हिट हुनु मात्र हो कि, म त्यति मात्रै भन्छु। तपाईँले मेरो गीत हेर्नु भएको छ र तपाईँलाई त्यो विषयमा कुरा गर्न मन लाग्यो भने त मैले केही राम्रै गरेँ होला नि त होइन, अन्त कुरा गर्नुभयो त होइन।
ओके, यो चाहिँ अब मम्मी फिल्म कस्तो हो? मम्मी भनेको मदरवाला मम्मी हो कि धेरैलाई त्यो अलिक आमावाला नै मम्मी हो कि फरक मम्मी हो?
मम्मी मदरवाला आमावाला नै हो होइन, त्यही मम्मी हो। जनरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हेरिसक्नु भएको छ होइन, ट्रेलर हेर्नुभयो, टिजर हेर्नुभयो, गाना पनि हेर्नुभयो होइन। त्यसमा त्यो हेर्दाखेरि थाहा हुन्छ यो त अलि के भन्छ सोसल ड्रामा पनि छ यसमा। हेर्दाखेरि हामी हरर मात्र भन्छ त्यो मात्र होइन, साइकोलोजिकल थ्रिलर सिनेमा हो जसले चाहिँ हरिफाइङ सिचुएसनलाई चाहिँ बोकेको छ त्यो कथालाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सिनेमा चाहिँ यो अलि हरर जनरामा गएको हो कि भन्ने जस्तो मलाई लागिरहेछ। हरर छ तर यो जहिले प्रियङ्काले पनि भनिरहेको हुन्छ कि त्यो छिनछिनमा आएर भूत आएर तर्साउने त्यस्तो खालको होइन, तर जुन सिचुएसन दबिएको सिचुएसनमा जुन क्यारेक्टरहरू चाहिँ ले चाहिँ जुन त्यो सिचुएसनले गर्दा जुन हरिफाइङ सिचुएसन भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ सिनेमा अलि डरलाग्दो लाग्ने छ। र एकदम इन्ट्रेस्टिङ र डिफ्रेन्ट कन्सेप्ट छ जो हरर फिल्ममा चाहिँ यो कन्सेप्टमा चाहिँ बनाएको छ, यो चाहिँ डिफ्रेन्ट नै हो भन्न चाहन्छु म चाहिँ।
सर, तपाईँको लागि यो फिल्म कस्तो, तपाईँको भाषामा तपाईँको क्यारेक्टर भन्न मिलेसम्म, किनकि टिजर पोस्टरहरूले बताइसकिसकेको छ, कस्तो फिल्म हो?
चलचित्र कलाकारले एउटा चलचित्र गर्दाखेरि सबभन्दा पहिला हेर्ने भनेको।
त्यसको कथावस्तु र चरित्र हो, ती दुवै कुरा मन परेर खेलेको हो। अब बाँकी कुरा त उहाँहरूले भनि नै सक्नुभयो, मैले भन्ने खासै केही छैन। मलाई चाहिँ मन परेको चरित्र र कथा।
अब प्रचारमा एकदम हिँडिरहनु भएको छ, रिलिज डेट एकदमै नजिक पनि छ, रिलिज डेट एकदम नजिक पनि छ होइन फिल्मको। त्यो अहिले चाहिँ अर्को एउटा फिल्म भर्खरै रिलिज हुन लागेको एक्टरले एकदमै दुःख पाइरहेको छ कि तपाईँहरू फिल्मकर्मी हुनुहुन्छ होइन, रिलिज डेटभन्दा अगाडि अदालतले नगर्नु, रिलिज नगर्नु भनिदियो होइन विभिन्न कारणले गर्दाखेरि। एउटा फिल्मकर्मी भएको हिसाबले तपाईँहरूलाई मन दुखेको छ अथवा के फिल गर्नुभएको छ?
होइन, मलाई त एकदमै दुःख लागेको छ यो कुराले होइन, किनभने यदि यस्तो निर्णय आउनु थियो भने चाहिँ अलिक अगाडि आइदिएको भए हुन्थ्यो भन्ने मेरो मेन कुरा चाहिँ। यसमा सही गलत भन्दाखेरि पनि टाइमिङ चाहिँ एकदमै रङ भयो जस्तो लाग्यो मलाई। जस्तो प्रिमियर भइसक्यो, सबै हलहरूमा रिलिजको तयारीको अन्तिम क्षणमा आउँदाखेरि यसरी फिल्म रोकिनु चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यस्तो चाहिँ नभइदिएको भए हुने भन्ने चाहिँ मलाई एकदम स्ट्रङली फिल भइरहेको छ। And I feel very sad for the film मेकर्सहरू, जो एक्टर्सहरू हुनुहुन्छ, किन एउटा अर्कै ऊर्जा हुन्छ क्या फिल्म रिलिजको बेलामा, एउटा एक्साइटमेन्ट हुन्छ। सो त्यो एक्साइटमेन्ट पुगिसकेको ठाउँबाट वात्तै झारिदिनु भनेको चाहिँ एउटा आफ्नो मोरल, आफ्नो कन्फिडेन्सलाई पनि दबाइदिन्छ क्या त्यसले। राम्रो चिज चाहिँ भएन जस्तो लाग्यो मलाई यो। It was not
विशेष गरी नामलाई लिएर अलिक यो अगाडिको फिल्म एससिटिओआरले केस हाल्यो होइन, यो नामको इजाजत दिने त विकास बोर्ड छ
हजुर,
हजुर,
होइन, तपाईँहरूलाई चाहिँ के विकास बोर्डले नै दुःख दिएको, विकास बोर्ड दोषी लाग्छ कि के भन्नुहुन्छ यो विषयमा?
जसले AKTORलाई दर्ता गर्यो नि त्यो दोषी हो जस्तो लाग्छ। त्यतिखेर रोकिनु पर्थ्यो क्या। यदि यो नामको अलरेडी फिल्म छ भने त्यो डिपार्टमेन्टको काम त त्यो हो नि त, ए होइन है यो नामको फिल्म अलरेडी दर्ता छ, तपाईँले कि त यो नाम चेन्ज गर्नुहोस् या त के एउटा रिसर्च गरेर आउनुहोस् भन्ने हुन्छ। अब उहाँहरूको बिचमा के कुराकानी भयो त्यो भन्दा भन्दै पनि यताको पक्षले नटेरेको हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो इनसाइड डिटेल्सहरू चाहिँ। तर जो मान्छेले फिल्म दर्ता गरिदियो नि त्यो गर्नै नहुने रहेछ नि त। यदि यसरी केस लागेर फिल्मै रोकिने अवस्था थियो भने त त्यो फिल्म कसरी दर्ता भयो त? सो सबभन्दा ठुलो गल्ती त त्यहाँ भयो जस्तो लाग्यो क्या मलाई। जसले दर्ता गर्यो त्यहाँ सबभन्दा ठुलो गल्ती भयो।
यस, डेफिनेटली यस। मलाई नि साह्रै नै दुःख लागेको छ। यो चाहिँ एकदम सबैको लागि एउटा लस्ट हो जस्तो लाग्छ, किनभने यति मुखमा आएर चाहिँ होइन ट्यापै बन्द गरिदिने भनेको चाहिँ यो के एक्टर पहिला नाम त यो सुरुवातदेखि नै यही थियो जस्तो लाग्छ होइन, पछि आएर आएर चेन्ज भएको हो जस्तो चाहिँ मलाई जतिसम्म जानकारी छ होइन, त्यो यही नै हो।
सुरुदेखि एक्टरै थियो,
अनि त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन, सायद जसले मुद्दा लाउनु भएको थियो या त जसले दर्ता गर्नुभएको थियो सबैलाई थाहा भएकै कुरा, यो चाहिँ एकदम मुखमा आएर चाहिँ किन भयो, यो चाहिँ मलाई एकदमै अचम्म पनि लागेको छ अनि साह्रै नै नराम्रो लाग्छ। आज एक्टर र इन्डस्ट्रीको जुन हामीलाई यस्तो मुखमा आएर बन्द हुनु भनेको चाहिँ ठुलो लस्ट नै हो क्या, सबैलाई ठुलो एकदम नराम्रो लस्ट हो होइन। अब के हुन्छ, सायद मलाई चाहिँ एकदम होप छ कि यो सिनेमा चाहिँ छिटो नै रिलिज हुन्छ, यो बन्द हुँदैन, नहोस् पनि भन्छु, एकदम छिटो नै आज भोलि नै रिलिज गरिदिनुपर्छ जस्तो लाग्छ सिनेमा। नभए चाहिँ सिनेमा चाहिँ एक्टरहरूलाई, टेक्निसियन सबैलाई असर पर्छ, हामी सबैलाई असर पर्छ जस्तो लाग्छ क्या।
एकदम असर पनि पर्छ, फिल्मलाई पनि असर पर्छ कि। अब हजुर, एउटा पिकसम्म पुगेको पब्लिसिटी what त मान्छे एउटा एक्सपेक्टेसनको साथ हल गइरहेको हुन्छ, अनि त्यो फिल्म नदेखेपछि मानौँ अब 8-10 दिनपछि या अर्को हप्ता रिलिज भयो भने त त्यतिखेरसम्म सेलाउँछ नि त, एउटा जुन हाइप क्रिएट गरेको थियो फेरि त्यो लेभलको हाइप क्रिएट गर्न एकदमै गाह्रो हुन्छ।
अनि एकदमै डेफिनेटली
सो यो मामलालाई चाहिँ एकदमै छिटो जसरी हुन्छ यसको एउटा निष्कर्षमा पुगेर फिल्म चाहिँ रिलिज हुनुपर्छ जस्तो लाग्छ मलाई।
निष्कर्षमा जानुपर्छ।
फिल्मभित्रको होस् अथवा बाहिरको होस्, अलिअलि किचलो सरले नै सहिसक्नु भयो हो आफ्नो फिल्ममा अगाडिपट्टि अलिअलि न्युज पनि आइसक्यो हो, यो विषयलाई के भन्नुहुन्छ हजुरले चाहिँ?
राज्य कुनै पनि कुरा एउटा सिस्टममा चल्नुपर्छ। राज्यले एउटा निकाय बनाएको छ, चलचित्र विकास बोर्ड राज्यको निकाय भयो।
अगाडि
त्यो निकाय अनुसार दुईटा एकै नामका फिल्म दर्ता हुनु हुँदैन थियो भन्ने कुरामा चाहिँ हामी सबैजना स्पष्ट छौँ। अब यदि त्यो भइ पनि हाल्छ भने रिलिजभन्दा एक दिन अगाडि त्यो फिल्म रोकिनु चाहिँ साह्रै दुर्भाग्य हो, त्यो हुनु हुँदैन थियो। त्यसैले अब सम्बन्धित जुन राज्यले छुट्याएको त्यो एउटा निकाय छ, त्यो निकायको ध्यानाकर्षण हुनु पऱ्यो र यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने र यसबाट कुनै सहयोग हाम्रो चलचित्र विकास बोर्डले यी चलचित्रहरूलाई गर्न सक्छ भने कसरी प्रोत्साहन गरेर उसलाई अगाडि लिएर आउने भन्ने कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार।
यो त भयो अहिलेको एक्टरको कुरा होइन, फेरि मम्मीमा फर्क्यौँ। सबैजना मम्मी बाबा नै हो नि होइन, तिनैजना लगभग मान्न भयो होला होइन। मम्मी यो त्यो आफू बनेको मम्मीको अनुभवले फिल्म गर्दाखेरि केही फरक पाउनु भएको छ? जस्तो यो मम्मीमा म पनि आफै मम्मी हो, अझ बढी बुझ्न पाएँ अथवा केही त्यस्तो खालको रिलेट?
अब डेफिनेटली आफै रियल लाइफमा मम भइसकेपछि चाहिँ त्यो ममको इमोसन्सहरू चाहिँ एकदमै डिफ्रेन्ट वेमा फिल चाहिँ हुन्छ। तर त्यो नहुँदाखेरि पनि मेरो पहिला अब निसहरू निसेसहरू थियो होइन, म जसलाई एकदमै आफ्नै छोराछोरी जस्तै माया गर्ने। सो त्यो एक्सपिरियन्स लिएर पनि पहिला पनि आमाको भूमिका निभाइसकेको छु मैले धेरैचोटि। तर रियलमा मम हुँदाखेरिको इमोसन्स चाहिँ अर्कै लेभलको हुँदो रहेछ। त्यो चाहिँ सबकन्सियसली नै आइहाल्दो रहेछ कि आफ्नो एक्टिङमा पनि आउँछ त्यो चाहिँ रियल लाइफमा मम भइसकेपछि चाहिँ।
दिदी त रियल लाइफमा मम्मी नबनी भन्नुभयो होइन,
मैले त भनेको छैन।
कतै इन्टरभ्यू सुने जस्तो लाग्छ।
अहिले त उहाँ स्टर्मको मम्मी हो नि होइन?
अफकोर्स त्यो त अब जसरी प्रश्न सोधिन्छ त्यसरी नै उत्तर दिएको मात्र हो।
ओके,
त्यो एकदम बिल्कुलै त्यो गलत कुरा हो त्यो चाहिँ, किनभने त्यो कहिलेकाहीँ सब हामीलाई थाहा के अरे कन्सियस भइरहेको हुन्छ कि हामी क्यामेराको अगाडि बोलिरहेको छु भन्दा पनि एकदम पर्सनल त्यो हुन्छ नि, जसरी सोधिन्छ एकदम नराम्रो लाग्छ कि त्यस्तो पर्सनल चिजहरू चाहिँ त्यसरी सोधिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ यो मम्मीको प्रमोसन हो कि के हो, न्यु रोडतिर कता कता हामी त्यो खालको महिलाहरूलाई देखिरहेका छौँ। आज एकजना पनि त्यस्तै बनेर आउनु भएको थियो यहाँ, त्यो हाम्रो स्ट्राटेजी नै हो कि के हो?
हजुर।
हो नि होइन? त्यो भन्नु खोजेको के हो, त्यो मात्रै देख्ने बित्तिकै पब्लिकले मम्मी फिल्म बुझ्छ कि त्यहाँ कसरी त्यो त्यही क्यारेक्टरभित्र भएर?
यस्तो एक्चुली यो कुरा चाहिँ सायद उहाँहरूलाई पनि थाहा थिएन होला। यो चाहिँ म पूर्णिमा समरसँग बसेर चाहिँ मैले अब कसरी प्रमोसन गर्ने त, नयाँ आइडिया निकाल्नु पऱ्यो भन्दा ठ्याक्क त्यो गाउन याद आएको थियो कि मलाई, जुन मैले लगाएर पोस्टर पनि आएको छ। अनि मैले कुनै कुरामा एउटा इफेक्टिभ प्रमोसन तर जसमा चाहिँ ध्यान पनि जाओस् र त्यो अलिक नौलो चिज पनि होस् भनेर चाहिँ यसरी ब्रेन स्टर्मिङ गर्दा चाहिँ यसरी यो गाउनलाई युज गरौँ न त, मजाले ठाउँ ठाउँमा डिफ्रेन्ट प्लेसेसहरूमा यसरी मान्छेहरूलाई चाहिँ जस्ट गाउन लाएर हिँडाइ मात्र दिने। अब थाहा भएको मान्छेले फिल्म हो भनेर बुझ्नुहुन्छ, थाहा नभएकोले पनि यो को हो कसो हो भनेर कुराकानी हुँदै गएपछि फेरि एउटा इङ्गेजमेन्ट बढ्छ भन्ने एउटा प्लान थियो र ठ्याक्क त्यो प्लान अनुसार नै भयो होइन। सो अहिले चाहिँ तपाईँहरूले बाटोतिर देखिरहनु भएको छ। अब इभेन्चुली भोलि पर्सितिरबाट हलहरूमा पनि देख्नुहुन्छ, मलहरूको लिफ्टहरूमा देख्नुहुन्छ। सो यसरी प्लान बनाएको थियौँ हामीले चाहिँ। सो त्यो बिस्तारै अब झन् झन् डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा पनि देखि नै जानुहुन्छ यी पात्रहरूलाई चाहिँ, मम्मीको पात्रलाई।
ओके, अन्तिम अन्तिममा मम्मीलाई लिएर तपाईँहरूलाई शुभकामना। धेरै त दर्शकले बुझिसक्नु भएको छ, अहिलेको दर्शकले चाहिँ पब्लिसिटी म्याटरहरू हेरेर बुझिसक्नुहुन्छ। अब अन्तिममा केही छ भने भनिदिनुहोस् कमेडी दरबारका अडियन्सलाई पनि, किनकि राम्रो अडियन्स हुनुहुन्छ होइन यतापट्टि पनि, केही छ भने फिल्मका लागि तपाईँले आग्रह गर्नुहोस्, बोलाउनुहोस्।
भन अब त भोलि
बिल्कुलै फरक चलचित्र छ, नयाँ किसिमको पनि छ र सबभन्दा ठुलो कुरा चाहिँ धेरै पछि मैले प्रियङ्काजीको पनि कमब्याक भन्न पाउँछु, यसलाई कमब्याक भन्न मिल्छ प्रियङ्काजीको।
हजुर।
र उहाँको पर्फर्मेन्स एकदम एक्स्ट्राअर्डिनरी छ यो फिल्ममा। हामीले पहिला पनि उहाँलाई धेरै ठाउँमा हेरेका छौँ, म त उहाँको फ्यान नै हो, उहाँको दियाजीको होइन, एकदम ब्युटिफुल पर्फर्मेन्स गर्नुभएको छ दियाजी र उहाँले। म चाहिँ स्पेसली उहाँहरू दुईजनाको लागि पनि यो सिनेमा एकपल्ट हेर्न आउनुपर्छ
मलाई पनि त्यही लाग्छ, पर्फर्मेन्स मात्र होइन, यसमा चाहिँ स्टोरी, स्क्रिप्ट अनि जसरी डिजाइन गरेर सिनेमा पढ्दाखेरि र गर्दाखेरि जुन किसिमको एक्साइटमेन्ट र एकदम राम्रो तरिकाले जुन सिनेमा बनाउनु भएको छ डिरेक्टरले या टिमले सबैले होइन, त्यो सिरियसनेस छ सिनेमामा। र तपाईँले जति ट्रेलरमा हेर्नुपर्छ त्यो भन्दा पनि बढ्ता धेरै कुरा छ कि सिनेमामा, जो चाहिँ सिनेमा हेरेपछि मात्र थाहा हुन्छ र एकदमै राम्रो छ, बिल्कुलै राम्रो छ। र पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ सुलक्षणसँग चाहिँ मेरो एकदम थोरै नै इन्टरेक्सन भयो, मेरो प्रियङ्कासँग नै छ धेरै सिनेमामा। मलाई एकदमै रमाइलो भयो। अनि हाम्रो फर्स्ट टाइम सिनेमामा चाहिँ मुभीमा चाहिँ प्रियंका र मेरो सुलक्षणसँग पनि मेरो काम चाहिँ दुवैजनासँग त थिएटर हामीसँग गरे पनि सँगै काम चाहिँ गरेका
मुभीमा।
गरेको छैन।
थिएनौँ होइन, गर्ने मौका पाएँ र राम्रो एक्टरहरूसँग काम गर्दा, राम्रो टिमसँग काम गर्दाखेरि चाहिँ एकदमै साँच्चीकै रमाइलो लाग्दो रहेछ। So thank you both of you and the team अनि अडियन्स, साँच्चीकै सिनेमा राम्रो बनाएको छ, हेरिदिनु होला।
Thank you.
ओके, I think रिलिजको बेलामा प्रायः जस्तो मान्छेले भन्नुहुन्छ कि हाम्रो मुभी डिफ्रेन्ट बनाएको छ, हेरिदिनु भनेर होइन। अब त्यो चाहिँ म भन्दिनँ, डिफ्रेन्ट मुभी बनेको छ चाहिँ म भन्दिनँ, तर म यति चाहिँ भन्छु कि जुन विषय चाहिँ यो फिल्मले उठाएको छ सायद यो विषय चाहिँ नौलो हो भन्छु म नेपाली फिल्मको प्रस्तुतिमा चाहिँ। किनभने एउटा ह्युमन साइकोलोजी र जुन छोरी, अब फिल्मको नाम मम्मी भनेपछि यहाँले बुझिसक्नुभयो होला त्यो आमा र बच्चाको रिलेसन। अब आमा र बच्चा भन्ने बित्तिकै हामीले सोसाइटीमा बुझ्छौँ कि कसरी एउटा वुमेनलाई एउटा सर्टन दायरामा राख्न खोजिएको हुन्छ। सो यी चिजहरू जुन हाम्रो समाजमा हामीले देखिरहेको हुन्छौँ, एउटा छोरी मान्छेको दबिएको फिलिङ्सहरू, इमोसन्सहरू, तिनीहरूलाई पनि एकदमै स्पेस दिएको छ क्या यो मुभीले। सो एउटा ह्युमन साइकोलोजी भित्रको अनसेड फिलिङ्स, हाम्रो भित्र गुम्सिएर बसेका इमोसन्सहरू यसलाई स्पेस दिएको छ भन्छु यो मुभीले चाहिँ। र यो प्रकारको स्टोरी टेलिङ र यो प्रकारको क्यारेक्टर चाहिँ मैले पनि कहिले पनि गरेको थिएन र यस्तो मुभी सायद बनेको पनि छैन जस्तो लाग्छ मलाई नेपालमा, जुन विषयवस्तु छ। सो यसले चाहिँ धेरै मान्छेहरूले धेरै लेभलबाट रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई यो मुभीको पात्रहरूसँग चाहिँ। ए यो त हाम्रै वरिपरि भइरहेको कथा रहेछ है, यस्तो पनि हुँदो रहेछ है भन्ने खालको एउटा बिल्डअप यहाँले यो मुभीमा पाउनुहुन्छ। सो स्टोरी टेलिङ एकदमै राम्रो छ, स्क्रिप्टको लेयर्सहरू एकदमै ब्युटिफुल छ र जुन प्रकारको पात्रहरू कोरिएको छ मेरो लागि, दियाको लागि, सुलक्षणको लागि, त्यो पनि एउटा नौलो चिज हो भन्छु है म नेपाली सिनेमामा जुन पात्रहरू हामी लिएर आउँछौँ। सो यो चिजको लागि र कम्प्लिटली न्यू मेकर्स हुनुहुन्छ, पहिलोचोटि नेपाली फिल्म इन्डस्ट्रीमा आउन खोज्दै हुनुहुन्छ केही न केही नयाँ लिएर, उहाँहरूको एक्सपिरियन्स लिएर। सो त्यसलाई साथ सपोर्ट र यो टाइपको जनरलाई साथ सपोर्ट यहाँले गरिदिनु भयो भने चाहिँ I think धेरै अरू फिल्म मेकर्सहरूलाई पनि हौसला मिल्थ्यो to try to do something like this. So यो साथ सपोर्ट चाहिँ हामीले एकदम यहाँहरूबाट एक्सपेक्ट गरेका छौँ।
प्रियंकाजी, मैले हजुरलाई सोध्न चाहेँ है, पहिला एकचोटि ट्रोल भइसकेको कुरालाई फेरि उठाउँदाखेरि कस्तो भयो आज रोस्ट खाँदाखेरि, त्यो युएस अमेरिकावाला छ नि?
त्यो त मलाई एकदम रमाइलो लाग्छ हजुर, एकदमै रमाइलो लाग्छ होइन, किन त्यसको रियल स्टोरी मलाई मात्रै थाहा छ, तर यो जति आउँछ त्यो त्यति मलाई फ्री पब्लिसिटी हो कि, सो आइरहोस् भन्छु म त, मलाई एकदम रमाइलो लाग्छ।
मैले डाइरेक्टरजीलाई पनि सोध्न चाहेँ एउटा क्वेसन है, यो गीत चाहिँ धेरैले मन पराइदिनु भयो है, तर मलाई चाहिँ कता कता गीत चाहिँ अलिक स्याड टाइपको, मार्मिक टाइपको छ, तर डान्स चाहिँ अलिक आइटम डान्स जस्तो भयो कि जस्तो लाग्यो कि।
म डाइरेक्टर होइन है,
म डाइरेक्टर होइन, म
ए
एक्टर हो है त्यो
कलाकार हो।
सरी, कलाकार, म प्रियंकाजीलाई नै सोधेको,
फिल्मको
हजुर भन्नुहोस् त के भन्नुभएको?
सरी। जस्तै गीत चाहिँ मार्मिक टाइपको छ नि त, अनि तर डान्स चाहिँ अलि आइटम साङ टाइपको भयो कि जस्तो लाग्यो।
गानालाई।
हाम्रो गीतमा खोइ मलाई त त्यस्तो आइटमवाला स्टेप चाहिँ लागेन यो गीतमा चाहिँ, जब कि म त्यति धेरै डान्स गरिरहेको हुन्छु होइन।
हजुर।
एकदम मार्मिक छ शब्दहरू र एकदमै कम्प्लिकेटेड नै स्टेप्सहरू छ, यहाँले याद गर्नुभयो भने इभन हामीलाई त्यतिखेर पर्फर्म गर्न पनि गाह्रो भएको थियो।
मैले
सो कम्प्लिकेटेड स्टेप र आइटम स्टेपमा जमिन आसमानको फरक हुन्छ हजुर होइन। सो कम्प्लिकेटेड स्टेप यो गीतमा किन छ भन्दाखेरि त्यस्तै कम्प्लिकेटेड फिल भएको मुभी हो यो, एकदम धेरै लेयर्स भएको मुभी हो र त्यसलाई नै देखाउन खोजिएको छ जस्तो लाग्यो मलाई गीतमा।
त्यो के त गीत चाहिँ अलिक स्याड टाइपको, अलिक खतरनाक नै पीडावाला टाइपको छ नि त, त्यो अनुसार डान्स।
हजुर
स्टेप पनि त त्यस्तै छ जस्तो लाग्छ नि।
त्यस्तै खालको छ स्टेप पनि एकचोटि
हामी एक्टरहरूलाई त्यस्तो भयो होला नि त, पीडा
पीडा त अलिकति त्यो फ्लोर अलिकति रफ भएर चाहिँ पीडा भएको हो, अनि डेफिनेटली त्यो स्टेप्सहरू पनि गाह्रै नै
त्यो गाह्रो भएको थियो।
होइन, यसको स्टेपहरू भिन्नै नै खालको छ, यहाँले एकचोटि फेरि ध्यान दिएर हेर्नु होइन, आइटम खालको स्टेप छैन हजुर।
थियो, एकदम भिन्नै नै थियो क्या। अन्त मार्मिक खालकोमा पनि त नृत्य त गर्न सकिन्छ नि, नगर्न सक्ने मान्छेले समाचारमा त नाच्छन् भनेपछि त्यस्तो त होइन नि, त्यस्तो फनी त्यस्तो थिएन, एकदम दुःख थियो, पीडा थियो, त्यो स्टेपमा पनि त्यो देखिन्थ्यो, त्यो एनर्जीमा देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।